प्रधानमन्त्री जस्तो झुटो बोल्ने मान्छे संसारमा छैनन्, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको भनाई। नदी किनारामा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मुआब्जा दिएर पनि नदी किनारा खाली गर्न सकिन्न, पृष्ठभूमि नभएकाले मसँग जादुको छडी छ भनेर झुक्क्याउँदैछन्, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नदी किनारामा 20 मिटर मापदण्ड फैसला पुनरावलोकनमा पहल गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र। वर्तमान गठबन्धन अपवित्र र अप्राकृतिक रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका सांसद हित बहादुर तामाङको टिप्पणी। मुलुकलाई अस्थिरताबाट जोगाउन काङ्ग्रेस एमाले मिलेका हौं, नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सरकारको छनक राम्रो नभए पनि 100 दिनसम्म कुर्छौं, रासोपाका सभापति रवि लामिछानेको भनाई। रविको स्वीकारोक्ति गोर्खा मिडियामा सहकारीको रकम गलत ढंगले आयो। सहकारी छानबिन समितिले गर्यो 6 जनासँग छलफल। काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, धनराज गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सको छानबिन गर्ने कि नगर्ने? भ्रष्टाचारीहरू यो देशका शत्रु हुन्, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। नागरिकलाई खुसी बनाउने गरी सरकारले काम गरिरहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। मेयर बालेन शाहलाई एमाले सांसद रघुजी पन्तको आग्रह, जनताको हितमा कदम चाल्नुहोस्। कृषि विश्वविद्यालयमा विद्यार्थी झगडाबारे संसदमा उठ्यो प्रश्न, ज्ञानेन्द्र शाहीले भने आफ्नो भातृ संगठन सम्हाल्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व शिक्षा मन्त्री सुमनाको आक्रोश, ओली शासनमा विद्यार्थीले पढ्न, परीक्षा दिन र दीक्षित हुन नपाइने हो। ऊर्जा राज्यमन्त्री तामाङलाई गृह जिल्लामा आफ्नै कार्यकर्ताबाट कालो झण्डा सहित अवरोध। पाँच थर बम विस्फोटको घटनाबारे सरकारले तत्काल संसदलाई जानकारी गराउनु पर्ने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको माग। पीडित जनतालाई सरकारले यथाशीघ्र राहत दिनुपर्ने नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काको आग्रह। बीपीले लिएका नीतिहरू आज पनि सान्दर्भिक छन्, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको भनाई। बीपीको समाजवादी व्याख्यालाई काङ्ग्रेसले पुनर्व्याख्या गर्नुपर्ने एमाले सांसद रघुजी पन्तको आग्रह। यसपालि सभापतिमै चुनाव लड्नु पर्ला जस्तो छ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। प्रदेश सांसद रेखा शर्मालाई कारवाही गर्न नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलको माग। पक्राउ परेको भोलिपल्टै छुटे लुम्बिनीका सांसद धनबहादुर केसी। गण्डकीका मन्त्री थापाले गरे 100 दिनको उपलब्धि सार्वजनिक, स्वास्थ्य क्षेत्र सुधारिएको दावी। राजदूत नियुक्तिलाई समावेशी बनाउने परराष्ट्र मन्त्री आर्जु राणा देउबाको प्रतिबद्धता। 10 स्कुलमा निशुल्क चिनिया भाषा पढाउँदै पोखरा महानगर। रुकुममा खोलाले मोटरसाइकल बगाउँदा 2 जनाको मृत्यु। हुन्डी कारोबार गरेको आरोपमा सिंगापुर प्रहरीका 5 नेपालीलाई जेल सजाय। अवकाश पाएर नेपाल फर्किएका एकजना फरार सूचीमा। आर्थिक सुधारको आधार बन्दैछ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। सेयर बजारको परिसूचक नेप्से सोमबार 55.86 अङ्कले घट्यो। नेप्से परिसूचक 2646 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा सिरियाली सैनिक स्थलमा इजरायली हवाई आक्रमण, 4 जनाको मृत्यु। केन्याको एक विद्यालयमा आगलागी हुँदा 17 बालबालिकाको ज्यान गयो। र खेल खबरमा पल्सर स्पोर्ट्स अवार्डमा 4 विधाका मनोनयन सार्वजनिक, को को परे यस सम्बन्धी पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री जस्तो झुटो बोल्ने मान्छे संसारमा छैनन्, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी सम्बन्धी प्रसङ्गबाट। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देशको प्रधानमन्त्री जस्तो झुटो बोल्ने मान्छे संसारमै नभएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद शाहीले विश्वविद्यालयमा दीक्षान्तको लागि पूर्व र पश्चिमको विद्यार्थी सामेल रहेकै बेला समय छैन भनेर कार्यक्रम पर सार्नुहोस् भनेर झुट बोलेको आरोप लगाएका हुन्। उनले भने, पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी दीक्षान्त समारोहका लागि जुम्ला गए। डाक्टर सन्दुक रोहित जानुभयो, हामी गयौँ, लास्टमा म आउँदिन, दीक्षान्त समारोह पछाडि सारौँ भन्नुभयो।
नेपालमा कोही छैन यत्तिको झुटो बोल्ने मान्छे। उनले हुकुमी शासन भएको भन्दै त्यहाँ गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्ने बताए। उनले भ्यू टावर भए दौडिएर जाने तर विश्वविद्यालयको हुँदा नगएको समेत आरोप लगाए। उनले भने भ्यू टावर भए दौडिएर जानुहुन्थ्यो होला, विश्वविद्यालय भएर जानुहुन्न। उनले काङ्ग्रेस र एमालेको भातृ सङ्गठनलाई सम्हाल्न समेत चुनौती दिए। उनले काङ्ग्रेस एमालेलाई विद्यार्थी सङ्गठनको सट्टा गुण्डाहरूको सङ्गठन राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताएका छन्। सोमबार उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताए। उनले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताए। फेरि नयाँ विस्तार गर्दा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँ सकिने बताए। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर गरे। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताए। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीर मर्कालाई बुझ्ने बताए। उनले भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास व्यक्त गरे। भएका समस्या जनतालाई पेलेर नभई सकारात्मक ढङ्गले समाधान गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। सर्वोच्च अदालतको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने बताए। उनले पशुपतिनाथ कहाँ लैजाने भन्दै प्रश्न गरे। पशुपतिनाथ सार्ने हो भने गुहेश्वरी कहाँ लैजाने भन्दै प्रश्न गरे। उनले अङ्ग पतन भएको ठाउँ सार्न नसकिने बताए। अस्तित्व मेटिने गरी सांस्कृतिक सम्पदाहरू सार्न नसकिने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेश अनुसार काठमाडौँ उपत्यकाभित्रका नदी, सहायक नदी र खोला लगायतका तटीय क्षेत्रका संरचना हटाउन नसक्ने बताएका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको ध्यानाकर्षण पत्र बुझ्दै मुआवजा दिएर पनि संरचना हटाउन नसक्ने उनको भनाइ छ। उनले अहिले आफ्नो उच्चस्तरीय संस्कृति भुलेर समाजलाई फोहोरी बनाउने तत्त्वहरू सक्रिय भएको बताए। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै भने राजनीतिक इस्यु छैन, एजेन्डा छैन, बिना एजेन्डा बिना इस्यु मुख छाडेर हिँड्ने असभ्यता देखिएका हिँडेन, यो हाम्रो प्रचलन नै होइन। यस्तो कुराबाट हामी जोगिनुपर्छ। उनले राष्ट्रिय एकताको भावनालाई बलियो बनाएर जानुपर्ने बताए। उनले थपे कुनै पृष्ठभूमि र योगदान नभएका, समाजका लागि कहिल्यै नसोच्ने खालका, आफ्नो अहमकार देखाउन खालका देखाइरहेका छन्। म यस्तो नभई हुँदैन भन्छन्। के जादुको छडी छ त्यस्तो? कुनै नीति र कार्यक्रम छैन। नेकपा माओवादी केन्द्रको काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि पहल गरिदिन आग्रह गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला इन्चार्ज सहितको प्रतिनिधि टोलीले नदी किनाराको जग्गा मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकनका लागि पहल गरिदिन पार्टी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका हुन्। भक्तपुर जिल्ला इन्चार्ज दिलीप प्रजापति भीष्मको नेतृत्वमा आइतबार पार्टी मुख्यालय पेरिस डाँडा पुगेको तीनै जिल्ला नेतृत्व सम्मिलित टोलीले पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई 5 बुँदे अनुरोध पत्र समेत पेश गरेको छ। सर्वोच्च अदालतको फैसला हुबहु कार्यान्वयन हुँदा नदी तटीय क्षेत्रका लाखौं जग्गाधनी सुकुम्बासी हुने खतरा पैदा भएको भन्दै सो फैसला पुनरावलोकनका लागि आवश्यक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारसँग पहलका लागि पत्रमा अध्यक्ष प्रचण्डलाई अनुरोध गरिएको छ। काठमाडौँ उपत्यकाभित्रका नगरपालिका र नगरोन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064ले तोकेको दूरीमा 20 मिटर थप गरी नयाँ मापदण्ड बनाई त्यसलाई नो कन्स्ट्रक्सन जोन हुने सर्वोच्चको फैसलाले हजारौं वर्षदेखि काठमाडौँ उपत्यकामा बसोबास गरी यसलाई सुन्दर सहरको रूपमा विकसित गर्ने र यहाँको सभ्यताको मुख्य तत्त्वको रूपमा रहेका आदिवासी जनजाति नेवार तथा तामाङ समुदाय, काठमा रहेका खस आर्य समुदाय र आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति समेत बेचेर काठमाडौँमा बसाइँ सराई गरेर आउने जनसमुदायलाई समेत गम्भीर प्रभाव पर्ने देखिन्छ, पत्रमा भनिएको छ। पत्र बुझ्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा नदी किनाराको जग्गा सम्बन्धी मापदण्डका विषयमा आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। प्रमुख प्रतिपक्षको रूपमा पार्टीले जनतालाई अन्यायमा पर्न नदिने आश्वस्त पार्दै उनले सरकारसँग यस विषयमा गम्भीरतापूर्वक कुरा राख्ने पनि प्रतिबद्धता प्रकट गरे। सो अवसरमा माओवादी केन्द्रका ललितपुर इन्चार्ज हरि दाहाल, काठमाडौँ इन्चार्ज सूर्य सुवेदी पथिक, त्यसैगरी केन्द्रीय सदस्यहरू देवेन्द्र श्रेष्ठ, राजकाजी।
महर्जन, प्रतिमा श्रेष्ठ, उमा कपाली लगायतको समेत उपस्थिति रहेको थियो। जनहित संरक्षण मञ्च प्रो पब्लिक नामक एक गैर सरकारी संस्था एनजीओको तर्फबाट अधिवक्ता प्रकाश मणि शर्मा समेतले 2067 सालमा सर्वोच्च अदालतमा बागमती नदी संरक्षणसँग सम्बन्धित विभिन्न आदेशहरू माग गरी दर्ता गरेको मुद्दाको फैसलाले उपत्यका यति बेला तरङ्गित बनेको छ। 2080 9 महिना 3 गते भएको सर्वोच्च अदालतको फैसलाको हालसालै आएको पूर्ण पाठमा नदी किनारामा संरचना निर्माण सम्बन्धी मापदण्ड, नो कन्स्ट्रक्सन जोन, सुकुम्बासी सम्बन्धी विषयले जनचासो बढेको हो। सो फैसला कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना नै प्रकाशन गरेपछि प्रभावित जग्गा धनीलाई साथ दिँदै राजनैतिक दलहरू समेत त्यसको विपक्षमा उभिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीका सांसद हितबहादुर तामाङले सरकारले पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङ जस्तो मान्छेलाई हेरेसमेन्ट गरेको भन्दै आक्रोश पोखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले प्रमुख नेताहरूले विरोध गरेकै कारण सुदूरपश्चिमका 9-10 युवाहरूलाई गिरफ्तार र थुन्ने काम गरेको उल्लेख गरे। वर्तमान सरकारले एनसेल नवीकरणको नाममा अरबौंको चलखेल भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। सरकारले मुख्य सचिव बनाउँदा वरीयता क्रम मिच्यो, अरू सचिवले राजीनामा दिनु पर्यो उनले भने। सांसद तामाङले वर्तमान गठबन्धन अपवित्र र अप्राकृतिक भएकोमा पनि आपत्ति जनाए। सरकार गलत नियत र उद्देश्यले बनेको प्रमाणित भइसकेको पनि उनले उल्लेख गरे। सांसद तामाङले संविधान संशोधनको विरोधी नेकपा माओवादी नभएको भन्दै जनताको हितको पक्षमा परिवर्तन गर्नुपर्छ भने पनि अहिले सरकार 47 सालकै संविधान ल्याउने गरी लागि परेको आरोप लगाए। सरकारले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न लागि परे त्यसको प्रतिकार माओवादीले गर्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकलाई अस्थिरताबाट जोगाउन काङ्ग्रेस एमाले मिलेको बताएका छन्। सोमबार नेपाल प्रेस युनियन डडेलधुराले जिल्ला सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले अस्थिरताबाट मुलुक जोगाउन दुई ठूला दलबीच सहकार्य भएको बताएका हुन्। थोरै समयमा पटक पटक सत्ता परिवर्तन भयो। प्रचण्डजीमा एमाले र काङ्ग्रेसको सहयोगले प्रधानमन्त्री हुने आफू नै हो भन्ने मानसिकता विकसित भयो र त्यसले अस्थिरताको परिवेश निर्माण भयो। पूर्व अर्थमन्त्री समेत रहेका महतले भने अस्थिरताबाट देशलाई जोगाउन एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएका हुन्, तर कतिपयले दुई ठूला प्रतिस्पर्धीले मिलेर सरकार बनाएको उपयुक्त भएन भन्ने पनि छन्। मलाई यो परिस्थितिले निम्ताएको परिणाम हो। उनले काङ्ग्रेस एमालेको गठबन्धन सरकारले मुलुकलाई स्थिरतातर्फ लैजाने दावी गरे। पटक पटक हुने सरकार परिवर्तनले जनतामा रहेको निराशा र असन्तुष्टिलाई काङ्ग्रेस एमालेको गठबन्धनले चिर्ने प्रवक्ता महतले विश्वास व्यक्त गरे। बिस्तारै देशको आर्थिक परिवेश पनि सकारात्मक बन्दै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। चाँडै सरकारको न्यूनतम साझा कार्यक्रम पनि प्रकाशित हुन्छ उनले भने। यद्यपि हामी बीचको 7 बुँदे सहमतिमै धेरै कुरा उल्लेख छन्। जनतालाई निराशा पार्ने छुट अहिलेको सत्ता गठबन्धनलाई नभएको उनको भनाइ थियो। पूर्व अर्थमन्त्री महतले वर्तमान सरकार जनताका सरोकारका विषयवस्तु र सुशासन प्रत्याभूत गराउन केन्द्रित हुनुपर्ने औँल्याए। उनले नेपाली काङ्ग्रेस 2084 को निर्वाचनमा एक्लै बहुमत ल्याउने गरेर सङ्गठन निर्माणमा लाग्ने पनि बताएका छन्। साथै उनले गिरिबन्धु टी स्टेट, सहकारी ठगी र नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणको अनुसन्धानमा सरकारले कानुनी प्रक्रियामा कहीँ कतै अवरोध नगर्ने बताए। जो दोषी देखिन्छ ती दोषी हुन्छन् र त्यही अनुसार कारवाही भोग्छन् उनले भने। जसलाई अनावश्यक रूपमा लाञ्छना लागेको छ उनीहरू दोषी छैनन् भने दोषमुक्त हुन्छन्। पश्चिम सेती र पञ्चेश्वर परियोजना निर्माणका लागि सरकार लागि परेको उल्लेख गर्दै पूर्व अर्थमन्त्री महतले यी परियोजना निर्माणले सुदूरपश्चिममा रोजगारीको सिर्जना भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकारको अहिलेसम्मका काम हेर्दा जनताको अपेक्षा अनुसार नभएको टिप्पणी गरेका छन्। रासोपा सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकका लागि धनगढी पुगेका लामिछानेले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले सरकारको निरन्तर खबरदारी गरिरहेको बताए। उनले भने, सरकारको काम अहिलेसम्म हेर्दा सन्तोषजनक देखिएको छैन। हामीले खबरदारी गरिरहेका छौँ, नियालिरहेका छौँ। जनताको जुन आशा छन् त्यो सरकारको व्यवहारबाट देखियोस् भन्ने चाहेका छौँ, तर त्यस्तो कुनै छनक देखेको छैन। सरकार योजनामा होला, 100 दिनसम्म सरकारलाई सुविधा दिनुपर्छ। उनले भ्रष्टाचारको अनुसन्धानमा जुटिएको प्रहरीहरूको सरुवाको विषयमा बिस्तारै खुल्दै जाने बताए। उनले भने, अनुसन्धानमा लागिरहेका मानिसहरूलाई त्यहाँबाट अन्त अन्तै लगिएको भन्ने सुन्नमा आएको छ। त्यो निरन्तर प्रक्रियाले हो कि अन्य कारणले हो, खुल्दै जाला। हामीले जुन जुन सुरु गरेका थियौँ त्यसलाई अझै जोड लगाउने समाचारहरू आएका छैनन्। ती फाइलहरू कहाँ के भए मलाई थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दाबी छ। धनगढी विमानस्थलमा सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले भने, गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको स्थापित भएको कुरा हो, तर त्यसमा आफ्नो संलग्नता नभएको उनको दाबी छ। गोर्खा मिडियामै भएका कारण अरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने नहुने उनले बताए। कसले बदमासी गर्यो भनेर प्रहरी अनुसन्धानले देखाइसकेको भन्दै लामिछानेले भने, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो, मैले लाभ लिएको हुनुपर्यो। उनले संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिन्छ भन्ने विश्वास व्यक्त गरे। लाखौं मानिस सहकारीबाट पीडित रहेको भन्दै उनले भने, मलाई आशा छ यसले निकास दिन सक्नेछ। सहकारी संस्था विशेष छानबिन समितिले विभिन्न सहकारीका ऋणीहरूको अनुभव केन्द्रित परामर्श र छलफल गरेको छ। सोमबार समितिले 6 जनासँग अनुभव केन्द्रित परामर्श र छलफल गरेको हो। समितिका सभापति सूर्य थापाका अनुसार रामकृष्ण ढकाल, सागर बगाले, कुन्दन अर्याल, सुरेश आचार्य, अनकान्त मैनाली र विदुर धमलासँग समितिले छलफल गरेको हो। सोमबार समितिको 55औं बैठक बसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सबारे छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै काङ्ग्रेस सांसदहरूलाई प्रश्न गरे। उनले भने, सहकारीको रकम अपचलनको विषयमा छानबिनको माग गर्न संसदीय समिति बनाउनुपर्छ भनेर नाराबाजी गर्ने एक माननीय विरुद्ध प्रहरीमा उजुरी परेको छ। उजुरी त अन्तिम सत्य होइन। उजुरी नै नपर्दा, प्रमाण नै नहुँदा रासोपाका सभापतिलाई सदनमा के के सम्म गरियो संसारले देखेको छ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको 15 करोड हिनामिना गरेकोमा धनराज गुरुङ र ज्योति गुरुङ विरुद्ध ठगीको उजुरी दर्ता गराउनु भएको छ। सहकारी ठगीलाई लुकाउनको लागि नक्कली सम्बन्ध विच्छेद गरेको कुरालाई पनि छानबिन गर्न उनले माग गरे। उनले अब पार्टी उपसभापतिको विषयमा दोहोरो मापदण्ड बनाउने हो भन्दै काङ्ग्रेसलाई प्रश्न गरे। सांसद पराजुलीले AP1 TV चलाउन पनि जीबी राईले लगानी गरेको कुरा आएको बताएका छन्। उनले भने, त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, सरकार बनाउन भूमिका खेल्ने त्यो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन, गृहमन्त्रीको जवाफ चाहन्छु। AP1 टिभीका मालिक क्याप्टेन रामेश्वर थापा हुन्। उनकै घरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे सम्झौता भएपछि नयाँ सरकार बनेको थियो। उनी दीपक भट्ट पछिका शक्तिशाली बिचौलियाका रूपमा चिनिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुलुकको प्रगतिमा भ्रष्टाचार र भ्रष्टाचारी दुवै शत्रु भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँद्वारा भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजनाका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले भ्रष्टाचारलाई न्यून गर्दै नेपाललाई भ्रष्टाचार मुक्त मुलुकका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिए। मुख्यमन्त्री कार्कीले मुलुकमा भ्रष्टाचारलाई 0% सहनशीलताको स्थानमा पुर्याउनु पर्ने भन्दै यसका लागि राजनीतिक, प्रशासनिक नेतृत्व र सुरक्षा निकाय लगायत सबैले प्रतिबद्धता व्यक्त गर्नुपर्ने आवश्यकता औँल्याए। उनले प्रदेशमा भ्रष्टाचार विरुद्धको रणनीति बनाउन आवश्यक छलफल गरी नीतिगत योजना बनाइने जानकारी दिए। मुख्यमन्त्री कार्कीले भ्रष्टाचार विरुद्धको काम कारबाहीलाई नियन्त्रण गर्न विधि नीति बनाएर प्रतिबद्धतासहित कार्य गरेमा उल्लेखनीय सफलता हासिल गर्न सकिने विचार राखे। उनले भने, अन्तर्राष्ट्रिय स्तरमा मुलुकको सकारात्मक पहिचान बनाउन भ्रष्टाचार नियन्त्रण आवश्यक रहेकाले यसमा हामी सबैले आफ्नो क्षेत्रबाट सहकार्य गर्नुपर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणेन्द्र गौतम, कार्यालयका सहसचिव राजेन्द्र थापा, उपसचिव ओमप्रकाश पराजुलीले भ्रष्टाचारको जोखिम पहिचान गरी निगरानी गर्नुपर्ने, प्रदेश र स्थानीय निकायमा भ्रष्टाचार विरुद्धको कार्यनीति बनाएर कार्यान्वयन गर्नुपर्ने भनाइ राखेका थिए। कार्यक्रममा प्रदेश सभाका सांसद, स्थानीय पालिकाका प्रमुख एवं उपप्रमुख, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारी, प्रदेश सभा सचिवालयका कर्मचारी, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सहभागी थिए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई समृद्ध र नागरिकलाई खुसी बनाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। सोमबार मन्त्रालयमा नेकपा एमालेको सहरी विकास हेर्ने विभागको तर्फबाट नेता शेरबहादुर तामाङ नेतृत्वले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। उनले जनतालाई सन्तोष पार्न सरकारले आवश्यक पहल कदमी लिइरहेको बताए। ऐनहरूको अभावका कारण सहरी विकासलाई व्यवस्थित गर्न नसकिएको भन्दै अहिले सरकारले पुराना ऐनहरूको संशोधन गरी नयाँ ऐन बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताए। आफू मन्त्री बनेर आइसकेपछि सबैभन्दा बढी जोड विकास निर्माणका कामहरू र नीति बनाउने कामलाई दिएको स्पष्ट पारे। नीति निर्माण र कार्यान्वयनमा सबैले सहयोग गर्ने अपेक्षा राखेको समेत उनले बताए। उनले भने, ऐनहरूको अभावको कारणले गर्दा पुराना ऐनहरूलाई समय बदलिसकेको छ, पुरानै जमानाको ऐनले काम दिँदैन। त्यो कारणले गर्दा म यहाँ आइसकेपछि सबैभन्दा बढी जोड दिएको विकास निर्माणका कामहरू त भइरहेको छ, तर नीति बनाउने कुरामा काम गरेको तर कार्यान्वयनमा जान नसकेको अवस्था छ। मन्त्री परिषदमा लगेर संसदमा लगेर ऐन बनाउने कुरामा मैले जोड दिइरहेको छु। मलाई विश्वास छ तपाईहरूको त्यसमा पुरा सहयोग रहनेछ। अहिले सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेकै हो भनेपछि हामीले जनतालाई सन्तोष पार्न के गर्नुपर्छ त्यसमा हामी लाग्नुपर्छ। उप प्रधानमन्त्री सिंहले गाउँपालिका वा नगरपालिकाभित्र बस्ने मानिसहरूको जीवन सहज हुनुपर्ने र त्यसका लागि सहरहरू विकास गर्दा सुविधायुक्त गाउँ र सहर बनाउनु पर्ने बताए। उनले अत्यावश्यक भौतिक पूर्वाधारहरू गाउँ गाउँमै पुर्याउनु पर्नेमा सरकार लागिरहेको बताए। नेकपा एमालेको सहरी विकास विभागले सहर व्यवस्थित बनाउने सुझाव सहितको ज्ञापन पत्र उप प्रधानमन्त्री सिंहलाई बुझाएका हुन्। नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जनताको हितमा काम गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उपत्यकाका नदी किनारमा संरचना निर्माण गर्दा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेशप्रति टिप्पणी गर्दै पन्तले मेयर शाहको सूचनाका कारण पनि अन्यल बढेको बताए। अहिलेको स्थिति सुरुमा कसैसँग सल्लाह नगरी मेयर शाहले जारी गरेको सूचनाका कारण पैदा भएको उनको दावी छ। काठमाडौँका मेयर साहबलाई मेरो आग्रह छ, जनताको हितमा कदम चाल्नुहोस्, पन्तले भने। मेयरले राम्रो काम गर्दा राम्रै भनिन्छ। अङ्ग्रेजी नाम राखेका केही विद्यालयहरूको नाम नेपालीमा राख्नका लागि मेयर शाहले गरेको प्रयास राम्रो भएको टिप्पणी गर्दै पन्तले त्यसलाई निर्णयमा पुर्याउन आग्रह गरे। अहिलेको सर्वोच्चको आदेश कार्यान्वयन गर्दा सरकारले मुआब्जामै 2-3 खर्ब तिर्नुपर्ने भन्दै पन्तले सरकार तत्काल पुनरावलोकनमा जानुपर्नेमा जोड दिए। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयूमा विद्यार्थी बीचको झगडाले परीक्षा स्थगित भएको बारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका विद्यार्थी संगठन बीचको झगडाका कारण परीक्षा स्थगित भएको भन्दै विपक्षी दलका सांसदहरूले सरकार र सत्तारूढ दलमाथि प्रश्न गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्ना भातृ संगठनलाई सम्हाल्न आग्रह गरे। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटै दललाई आग्रह हो, तपाईहरूका भातृ संगठनलाई सम्हाल्नुहोस् कि त भातृ संगठन नभन्नुहोस्, गुण्डाहरूको संगठन भन्नुहोस्, सांसद शाहीले भने। कृषि तथा वन विज्ञान विश्वविद्यालयको छात्रावासका विद्यार्थीहरूबीच यही भदौ 13 गते कुटाकुट भएको र यो विषयमा सत्तारूढ काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घ र एमाले सम्बद्ध अनेरा सोभियुबीच आरोप प्रत्यारोप चलेको छ। यही विषयलाई लिएर प्रहरीमा जाहेरी परेको छ। यसकारण भदौ 14 गतेदेखि हुने नियमित तथा मौका परीक्षा स्थगित भएको छ। भदौ 28 गतेदेखि हुने नयाँ भर्नाको लागि प्रवेश परीक्षा पनि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले यो वा त्यो रूपमा विद्यार्थीको जाँचमा खेलबाड गर्न नहुने बताइन्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, विद्यार्थीको जीवनमा जाँचमा यस्तो खेलबाड नगरियोस्, उनले भनिन्। विश्वविद्यालयमा राजनीतिक दल हाबी हुँदा यस्तो समस्या देखिएको उनको टिप्पणी छ। विद्यालय पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रधानमन्त्रीको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईवटा विद्यार्थी संगठनको लडाईँमा पढ्छु मात्रै भन्ने, विद्यार्थीहरूले जाँच पनि दिन नपाउने, रासोपा सांसद सुमनाको प्रश्न छ। सांसद श्रेष्ठले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइतबार हुने भनिएको दीक्षान्त समारोह स्थगित भएको बारे पनि सरकारको ध्यानाकर्षण गरिन्। यो एएफयूको जाँच कहिले हुन्छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ, उनले भनिन्। कर्णालीको दीक्षान्त समारोहमा प्रधानमन्त्रीले अन्तिम समयमा कार्यव्यस्तता भनेको सुनेको भन्दै सांसद श्रेष्ठले त्यस्तो नगर्न सुझाव दिइन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोकियो। आइतबार हुने भनिएको दीक्षान्त समारोहमा सबै विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रधानमन्त्रीज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यस्तता भन्नुभयो। कार्यव्यस्तता मिलाउन नसक्ने कस्तो हो? कार्यक्षमतामा पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीको दीक्षित हुने हक होइन त्यो, उनले प्रश्न गरिन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्रीले अन्तिम समयमा नभ्याउने भन्दा समारोहमा उपस्थित हुन पुगेकाहरू त्यसै फर्किनु परेको बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै पूर्वको झापा र पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी जुम्ला पुगेको उनले बताए। विद्यार्थी मात्रै नभएर डाक्टर सन्दुक रुइत, स्वास्थ्य सचिव लगायत जुम्ला पुगेको सांसद शाहीले बताए। प्रधानमन्त्री बिरामी भएको भए, मौसम खराबी भएको भए स्वीकार गर्न सकिने, तर यस्तो अवस्था समेत नरहेको उनले बताए।
बीपी जयन्ती मनाउन गृह जिल्ला मन्थली पुगेका ऊर्जा राज्यमन्त्री तथा रामेछाप काङ्ग्रेसका सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई काङ्ग्रेसकै जिल्ला सचिवको नेतृत्वको कालो झण्डासहित अवरोध सिर्जना भएको छ। मन्थली सामुदायिक अस्पतालमा उपचाररत बिरामीलाई फलफूल वितरण गर्न जान लाग्दा जिल्ला कार्यसमितिका सचिव दीपक खड्कासहित 40-50 जना कार्यकर्ताले कालो झण्डा देखाएर नाराबाजी सहित अवरोध गरेका थिए। कार्यकर्ताको अवरोधपछि प्रहरीलाई ऊर्जा राज्यमन्त्री तामाङलाई अर्को बाटोतिरबाट लगेको थियो। उनीसँग रामेछाप नगरपालिकाका मेयर लवश्री नेउपाने, नेता लेखबहादुर कार्की लगायत थिए भने जिल्लाका वरिष्ठ नेता र पदाधिकारीले कार्यक्रम बहिष्कार गरेको नेविसंघ केन्द्रीय सदस्य चन्द्र थापा मगरले बताए। अवरोध र कालो झण्डा देखाउने क्रममा प्रहरीसँग काङ्ग्रेस कार्यकर्ताको केही बेर घम्साघम्सी समेत भएको थियो। कार्यक्रम स्थल बाहिर केही व्यक्तिले विरोध गरे पनि राज्यमन्त्रीको कार्यक्रम निर्बाध चलेको प्रहरीले जनाएको छ। ऊर्जा राज्यमन्त्री समेत रहेका नेपाली काङ्ग्रेस जिल्ला कार्यसमितिका सभापति पूर्णबहादुर तामाङ कान्छारामले पार्टीमा सल्लाह नगरी एकलौटी गरिरहेको भन्दै अन्य पदाधिकारी र सदस्यले उनलाई अवरोध गर्ने चेतावनी दिएका थिए। जिल्ला कार्यसमितिका सचिव दीपक खड्काले आइतबार नै प्रेस विज्ञप्ति जारी गर्दै सभापति कान्छारामको विधान विपरीत तानाशाही प्रवृत्ति बढिरहेकाले त्यसका विरुद्ध एकजुट हुन आह्वान गरेका थिए। उनले सभापतिले एकलौटी र छलफल बिना गरेको कार्यक्रममा विद्रोहका नारा लगाउँदै विरोध कार्यक्रमहरू सञ्चालन गरिने भन्दै सबैलाई सहभागी हुन आह्वान गरेका थिए। काङ्ग्रेस रामेछापमा लामो समयदेखि विवाद छ। यसअघि नेताहरूमाथि कुटपिट समेत भएको थियो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पाँचथरको बम विस्फोटको घटनाबारे तत्काल संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले यही भाद्र 13 गते पाँचथरमा बेवारिस बम विस्फोटमा एकै घरका दुईजना बालबालिकाको ज्यान गएको र दुईजना घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल जानकारी गराउन गृहमन्त्री रमेश लेखकसँग माग गरे। प्रमुख सचेतक उनले सो बेवारिसे बम तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला बेवारिसे अवस्थामा छोडिएको कुरा विभिन्न सञ्चार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे सम्बन्धित पक्षले जिम्मेवारी लिनुपर्ने जिकिर समेत गरे। प्रमुख सचेतक बर्तौलाले यस्ता बेवारिसे बम विस्फोटको घटनालाई सरकारले गम्भीरतापूर्वक लिई अनुसन्धानको कामलाई तीव्रता दिनुपर्ने बताएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर नारायण खड्काले जनताका वर्तमान आवश्यकता पूर्तिका लागि चिन्तित र संवेदनशील भएर काम गर्न सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले जनता विद्रोहको चरणमा पुगिसकेको उल्लेख गर्दै उनीहरूलाई वर्षातका कारण भएको क्षतिको तत्काल राहत दिने व्यवस्था नगर्ने हो भने त्यसले मुलुकमा भयावह अवस्था ल्याउने दावी समेत गरे। नेता खड्काले जनताको संवेदनशीलताप्रति सरकार उदासीन भयो भने त्यसले जनविद्रोहलाई जन्माउने भएकाले त्यसतर्फ समेत सचेत भएर अघि बढ्नुपर्ने पनि बताए। उनले उदयपुर जिल्लामा त्रियुगा नदीले बस्तीको नागरिकलाई विस्थापित गराएकाले उनीहरूलाई सुरक्षित बस्तीमा स्थानान्तरण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले बीपी कोइरालाले अगाडि सारेका नीतिहरू आज पनि समय सान्दर्भिक रहेको बताएका छन्। सोमबार सिंहदरबार परिसरमा बीपीको 111औं जन्मजयन्तीको अवसरमा वृक्षारोपण गर्दै मन्त्री ठकुरीले यस्तो बताएका हुन्। बीपीको लोकतान्त्रिक समाजवाद र प्रजातान्त्रिक समाजवादको परिकल्पना र उनले देखाएको बाटो आज पनि समय सान्दर्भिक रहेको बताए। बीपीलाई जति स्मरण गर्छौं त्यति नै आज देशका लागि लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रप्रतिको सम्मान हुने बताए। बीपी कोइरालाले देखाउनु भएको बाटो, उहाँले लोकतान्त्रिक समाजवाद र प्रजातान्त्रिक समाजवाद जुन परिकल्पना गर्नुभएको थियो त्यो कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ। उनले भने आज पनि उहाँले लिएका त्यो बेलाका नीतिहरू, उहाँले गर्नुभएका कार्यहरू नेपालको सन्दर्भमा समय सान्दर्भिक हुँदै गएका छन्। मन्त्री ठकुरीले बीपीको स्मरणमा रोपिएको रुखले नेपालको सन्दर्भमा वातावरण र यससँग जोडिएका समग्र विषयमा महत्त्वपूर्ण योगदान दिने उल्लेख गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले विश्वेश्वर प्रसाद कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई पुनर्व्याख्या गर्न नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले भने, एउटा कुरा आज म साथीहरूलाई भन्छु, बीपी कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई आजको सन्दर्भमा नयाँ ढङ्गले पढेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ। यसतर्फ नेपाली काङ्ग्रेसका नेताहरूको ध्यानाकर्षण गर्दछु। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको सोमबार 111औं जन्मजयन्ती हो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई स्मरण गर्दै एमाले सांसद पन्तले काङ्ग्रेसलाई यस्तो आग्रह गरेका हुन्।
नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने बताएका छन्। सोमबार काठमाडौँमा विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कोइरालाले यसपटक पार्टी सभापतिमा उठ्ने भन्दै भविष्यमा निर्धारण हुने पनि बताए। उनले बीपीको छोरो हुने बित्तिकै आफूलाई हरेक कुरामा सबैभन्दा अगाडि सार्ने काम गरेको पनि बताए। उनले आफूले सहजै निर्वाचन जित्ने गरेको र अहिलेसम्म 5 पटक जितिसकेको बताए। उनले ठूलो मान्छे नभई असल मान्छे हुनुपर्नेमा बीपीले जोड दिएको स्मरण गर्दै असल मान्छे हुन पनि कठिन रहेको बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले लुम्बिनी प्रदेशमा एमालेबाट सांसद बनेकी रेखा शर्मालाई कारबाहीको माग गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले बाल श्रम शोषण गरेको आरोप लागेका सांसदलाई कारबाही गर्नुपर्ने धारणा राखेकी हुन्। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिन्छ। माननीयज्यू, जो कानुन बनाउनुहुन्छ, उनले भनिन्, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ। कानुन बनाउने नै बाल श्रम प्रयोग गर्ने जस्ता व्यक्तिलाई सरकारले कारबाही गर्नुपर्छ। किर्ते मुद्दामा पक्राउ परेका लुम्बिनीका प्रदेशसभा सदस्य धनबहादुर केसी डीबी कारागार नै नबसी रिहाई भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहर भई अदालतले जेल चलान गर्न आदेश दिएको थियो। अदालतले उनलाई फौजदारी अपराध संहिता 2074 को सुविधा अनुसार 1 वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपियाँ बुझाएर रिहा भएका हुन्। श्रीमतीसँगको अंश मुद्दामा किर्ते गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। 1 वर्ष जेल सजाय र 2000 जरिवाना तोकिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालतमा उपस्थित भएका थिए। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले 100 दिनको उपलब्धि सार्वजनिक गरेका छन्। 16 जेठमा मन्त्री नियुक्त भएका थापाको 18 भदौमा 100 दिन पूरा भएको हो। 68 बुँदामा काम सार्वजनिक गरेका उनले शिक्षा, सामाजिक विकास, युवा तथा खेलकुद, स्वास्थ्य र संस्कृतिका क्षेत्रमा आफूले सुधार अभियान नै थालेको बताए। क्यान्सर उपचार सहायता कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट उपलब्ध हुने सहायता रकमका अलावा गण्डकी प्रदेश सरकारले बिरामीलाई थप 1 लाख रुपियाँ बराबरको उपचार गराउने गरी विभिन्न अस्पतालहरूसँग सम्झौता गरेको बताए। बेनी, पर्वत, लमजुङ, स्याङ्जा, दमौली, गोर्खा, मुस्ताङ र मध्यबिन्दु अस्पतालको ओपीडी सेवालाई बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म बनाइएको उनको भनाइ थियो। यसअघि अधिकांश जिल्लामा ओपीडी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाएकी छन्। सोमबारको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले उक्त प्रतिबद्धता जनाएकी हुन्। समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाइन्। उनले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताइन्। उनले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सच्चिने अवसर पाउने बताइन्। उनले राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको बताइन्। उनले कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने बताइन्। निश्चित सहभागिता गराउनु पर्ने बाध्यकारी कानुन बनाउनु पर्ने उनले सुझाव दिएकी छन्। पोखरा महानगरपालिकाले 10वटा सामुदायिक स्कुलमा चिनिया भाषा पढाउने भएको छ। पोखराका स्कुलमा निशुल्क चिनिया भाषा पढाउने गरी आइतबार चिनिया दूतावास र पोखरा महानगरपालिकाबीच सम्झौता भएको हो। महानगरका अनुसार अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाएर पहिलो चरणमा 1 वर्षसम्म 10वटा विद्यालयहरूमा चिनिया भाषाका थप अतिरिक्त कक्षाहरू सञ्चालन हुनेछन्। चिनिया भाषा पढाउन 10जना चिनिया स्वयंसेवक शिक्षक पोखरा आइपुगेको महानगरले जानकारी दिएको छ। रुकुमको रम्मा खहरे खोलामा आएको बाढीले मोटरसाइकल बगाउँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 का 50 वर्षीय सर्जन पुन र वडा नम्बर 6 की 33 वर्षीय निर्मला थापा केसी छन्। गैराती मुसिकोट नगरपालिका 6 र 7 को सिमानामा रहेको रम्मा खोलामा आएको बाढीले उनीहरूलाई मोटरसाइकल सहित बगाएको थियो। सिंगापुर प्रहरीको गोर्खा कन्टिजेन्टमा कार्यरत 5 जना नेपालीलाई हुन्डी कारोबारमा संलग्नको आरोपमा जेल सजाय सुनाइएको छ। उनीहरूमाथि 1 लाखदेखि 28 लाख सिंगापुर डलर अवैध रूपमा नेपाल पठाएको अभियोगमा अदालतमा मुद्दा दर्ता भएको थियो। सिंगापुरको अंग्रेजी दैनिक पत्रिका the Straits टाइम्सका अनुसार जेल सजाय हुनेमा दिगबहादुर गुरुङ 32, गंगा प्रसाद राई 43, अशोक कुमार थापा मगर 39, मिङमार शेर्पा 44 र सीताराम तामाङ 40 वर्षका छन्। उनीहरूमध्ये दिगबहादुरलाई कम्तीमा 10 लाख सिंगापुर डलर अवैध रूपमा पठाएको आरोपमा 14 हप्ता जेल सजाय भएको छ। गंगा प्रसादलाई 6 लाख पठाएको आरोपमा 10 हप्ता जेल सजाय भएको छ। अशोक कुमारमाथि 1,03,000 र मिङमारमाथि 4,72,000 रुपियाँ अवैध रूपमा पठाएको आरोप छ। अशोकलाई 4 हप्ता र मिङमारलाई 7 हप्ता जेल सजाय भएको छ। सीताराममाथि 28,60,000 रुपियाँ पठाएको आरोप छ। उनीहरूलाई सिङ्गापुरको भुक्तानी सेवा ऐन PSA अनुसार दोषी ठहर गर्दै 5 सेप्टेम्बरमा जेल सजाय भएको the status टाइम्सले लेखेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा आर्थिक सुधारको आधार तयार हुँदै गरेको बताएका छन्। महासंघ सचिवालयमा अन्तर्राष्ट्रिय वित्त निगमका दक्षिण एसियाका क्षेत्रीय निर्देशक इमाद फाखौरीसँगको भेटमा उनले यस्तो बताएका हुन्। भेटमा ढकालले सरकारले महासंघले दिएको सुझाव ग्रहण गर्ने गरेको र नयाँ पुस्ताका सुधार अघि बढाएको जानकारी गराए। ढकालले सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय विकास साझेदारले हातेमालो गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्न सकिने बताए। दुई संस्थाहरूले स्थानीय र अन्तर्राष्ट्रिय बजारमा व्यावसायिक प्रतिस्पर्धामा सुधार गर्न मिलेर काम गर्न सक्ने उनले बताएका छन्। सेयर बजारको परिसूचक नेप्से सोमबार 55.86 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2646 अङ्कमा कायम भएको छ। सोमबारको बजारमा दिनभर जसो बिक्री पक्ष हाबी बन्यो। 22 कम्पनीको मूल्य बढ्दा 222 कम्पनीको घट्यो। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 10 अर्ब 12 करोडको कारोबार भएकोमा सोमबार 9 अर्ब 43 करोडको कारोबार भयो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 2.28, विकास बैंक 1.87, फाइनान्स 2.27, होटल तथा पर्यटन 2.67, हाइड्रोपावर 2.44, जीवन बीमा 2.49, उत्पादन 1.25, लगानी 0.34, माइक्रो फाइनान्स 2.33, निर्जीवन बीमा 2.45, अन्य 1.83 र व्यापार समूह 0.35% घटे। हाथवे इन्भेस्टमेन्ट कम्पनीको 8.98, नेपाल वेयर हाउसिङको मूल्य 7.59, इमर्जिङ नेपालको 6.38, सिइडिबी हाइड्रोपावरको 6.21, स्वरोजगार लघुवित्तको 5.87% मूल्य बढ्यो। उन्नति सहकारी लघुवित्तको 7.78, सृजनशील लघुवित्तको 7.02, सपोर्ट माइक्रोफाइनान्सको 6.97, मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको 6.85, युनिक नेपाल लघुवित्तको 6.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, Himalayan reinsurance, Hathway investment company, HIDCL संस्थापक र अपी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। सिरियाली रक्षा मन्त्रालय र चिकित्सा अधिकारीहरूका अनुसार इजरायलले देशको मध्य क्षेत्रमा धेरै सैन्य प्रतिष्ठानहरूमा गरेको हवाई आक्रमणमा 4 व्यक्तिको मृत्यु हुनुका साथै अन्य 15 जना घाइते भएका छन्। उत्तरी लेबनानको दिशाबाट आक्रमण गरिएको थियो। हामाको मध्य प्रान्तमा रहेको प्रमुख सैन्य स्थलहरूमा प्रहार गरिएको थियो। केन्याको एउटा विद्यालयको छात्रावासमा राति भएको आगलागीमा कम्तीमा 17 विद्यार्थीको मृत्यु भएको छ। नेरी काउन्टीको हिलसाइड एन्डारासा एकाडेमीमा आगलागी हुँदा बालबालिकाहरू सुतिरहेको एक शयनगृहमा आगलागी हुँदा सो संख्यामा हताहती भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। छात्रावासका अधिकांश विद्यार्थी घाइते भएको र तीमध्ये 16 जना गम्भीर रहेको बताइएको छ। आगलागीको कारणबारे अनुसन्धान जारी रहेको त्यहाँको प्रहरीले जनाएको छ। अन्तमा खेलखबर। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै मञ्चले यस वर्षको उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी र उत्कृष्ट प्रशिक्षक विधाका समान 5-5 जनाको मनोनयन सार्वजनिक गरेको हो। जस अन्तर्गत वर्षको उत्कृष्ट पुरुष खेलाडीमा Anant Tamang football, Rohit Kumar Paudel cricket, Dipendra Singh Airee cricket, Mohammad Sheikh Alam karate र सुभाष तामाङ गल्फतर्फ मनोनित भएका छन्। त्यस्तै वर्षको उत्कृष्ट महिला खेलाडीमा करातेकी एरिका गुरुङ, कबड्डीकी मेनुका राजवंशी, क्रिकेटकी रुबिना छेत्री, फुटबलकी सावित्रा भण्डारी र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ मनोनयनमा परेका छन्। त्यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमार क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजन गडाल टेबल टेनिस, सुनिरा थापा टेनिसमा तर्फ रहेका छन् भने यस वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा Kabiraj Negi Lama para taekwondo, Kushal Shrestha karate, Monty Desai cricket, Parvati Rai kabaddi र सञ्जय महर्जन भारोत्तोलनतर्फ पर्न सफल भएका छन्। मनोनयनमा परेका 5 जना मध्येबाट अवार्डकै दिन विजेता घोषणा गरिने मञ्चका महासचिव प्रज्वल ओलीले बताए। यसपटक पिपुल्स चोइस विधाको मनोनयनमा भने गुलसन झा क्रिकेटतर्फ, कविता भट्ट भलिबलतर्फ, मानमती विष्ट कबड्डीतर्फ, प्रीति राई फुटबलतर्फ र श्रीराम श्रेष्ठ रग्बीतर्फ छन्। स्पोर्ट्स अवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको घोषणा भने कार्यक्रमकै दिन भदौ 28 गते हुने मञ्चले जनाएको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।